नमस्कार, यहाँहरूलाई रमन कुमार शाह अफिसियल फेसबुक पेजमा स्वागत छ। तपाईहरुलाई म आज डेट एन्ड क्यालेन्डरको न्युमेरिकल रिजनिङ अर्थात् क्वान्टिटेटिभ रिजनिङमा पर्ने डेट एन्ड क्यालेन्डरको एउटा म ट्रिक सिकाउन गइरहेको छु है त। प्रश्न रहेको छ हाम्रो, if today is Monday then after 61 days dot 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 dot. यो अलरेडी लोकसेवामा सोधिसकेको प्रश्न हो र म तपाईहरुलाई ट्रिक सिकाउँछु विदिन सेकेन्डमा कसरी गर्ने है त। त सबभन्दा फर्स्टमा के गर्ने, जति दिनपछि भनेको छ है, हामीलाई 61 दिनपछि भनेको छ नि त हैन। यदि आज मन्डे हो भने 61 दिनपछि कुन बार पर्छ हैन, के बार पर्छ भनेर प्रश्न आएको हो नि त। त सिधै के गर्ने, सातले के गर्ने, दिएको यहाँ जति दिनपछि भन्छ नि है, जहिले पनि जति दिनपछि भन्छ त्यसमा के गर्ने, भाग गर्ने। कुरा आयो सातले किन गर्ने, किनभने हप्ता 7 दिनको हुन्छ, त्यही भएर सातले गर्ने है। त सातले र 61 मा भाग गरौँ, सात अठे कति आयो, 56 आयो है। र 56, 61बाट 56 घटाउँदा कति आयो, शेष कति आयो, रिमाइन्डर कति आयो, 5 आयो। दिएको दिन हामीलाई कति दिएको छ यहाँ, दिएको दिन कति हो, मन्डे। त मन्डेमा के गर्ने, 5 दिन, 1 2 3 4 5 दिन के गर्ने, जोड दिने, ठिक छ। जति शेष आउँछ त्यो दिएको दिनमा जहिले जोड दिने। शेष 0 आयो भने मन्डे नै भइहाल्थ्यो एन्सरै, समस्या भएन। 1 आएको भए ट्युसडे हुन्थ्यो होइन। यसरी गर्दै जाने हो है साथी हो। त अहिले शेष कति आयो, 5 आयो, त 5 जोडिदिउँ हामी। त मन्डे पछि Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. Answer कति आयो, Saturday. Option number B is right answer. So अब नेक्स्ट प्रश्न तपाईहरुको लागि, मलाई सबैजना कमेन्ट गर्नुहोस् यसको एन्सर कति आयो हैन। र तपाईहरुलाई भिडियो कस्तो लागिरहेछ त्यो पनि कमेन्ट गर्नुहोला र अर्को ट्रिकको लागि है सबैजना मेन्सन गर्नुहोला। नेक्स्ट पार्ट म तपाईहरुलाई फेरि पनि ल्याउनेछु। आजलाई यति गरौँ, हस्त धन्यवाद।